दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ बुटोल अनलाइन मिडिया। 9000 भन्दा बढीले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। ताजा ताजा अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको घोषणा 2.5 वर्षभित्र सञ्चालनमा आउने। धुर्मुसुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको घोषणा गरेको छ। बुधबार राजधानीको राष्ट्रिय सभागृहमा एक औपचारिक कार्यक्रमको आयोजना गरी त्रिभुवन विश्वविद्यालयको नाममा रहेको हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोग चलन गर्दै आएको चितवनको भरतपुर महानगरपालिका 15मा रहेको जग्गामा रङ्गशाला निर्माणको घोषणा गरिएको छ। यसका लागि धुर्मुसुन्तली फाउन्डेसन र भरतपुर महानगरबीच जग्गा प्राप्ति सम्बन्धी सहमति पत्रमा हस्ताक्षर समेत भएको छ। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसका अनुसार महानगरपालिकाले उपलब्ध गराउने 20 बिघा 6 कट्ठा जग्गामा रङ्गशाला बन्नेछ। रङ्गशालामा क्रिकेटसँगै अन्य विधाका खेलहरू पनि खेल्न सकिने गरी निर्माण गरिने उनले बताएका छन्। सो रङ्गशालालाई एकाडेमीका रूपमा विकास गरिने लक्ष्य राखिएको छ। रङ्गशाला निर्माणको घोषणा भएसँगै देश विदेशबाट सहयोग सङ्कलन सुरु गरिने फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले जानकारी दिए। 4 महिनामा रङ्गशालाको डिपिआर तयार हुने बताइएको छ। त्यसपछि शिलान्यास हुनेछ र 2 वर्षभित्र नेपालले पहिलो अत्याधुनिक क्रिकेट रङ्गशाला चितवनमा पाउनेछ। गएको वर्षको मार्चमा जिम्बाब्वेमा भएको विश्वकप छनौट मार्फत एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि नेपालमा अत्याधुनिक सम्पन्न रङ्गशालाको माग गरी समर्थकहरूले अभियान नै चलाएका थिए। त्यस क्रममा नमुना नेपालको अभियानमा रहेका धुर्मुस सुन्तलीले त्यो अभियान रोकेर अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने घोषणा गरेका थिए। त्यसपछि ललितपुरको गोदावरी, पोखरा लगायतका स्थानमा जग्गा पहिचान भए पनि प्राविधिक कारणले नहुने देखिएको थियो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको सक्रियतामा वन विश्वविद्यालयको जग्गा उपलब्ध गराएर पहिलो सुविधा सम्पन्न रङ्गशाला चितवनले पाउन लागेको हो। धुर्मुसले नेपाली मौलिकता झल्किने रङ्गशाला बनाइने जानकारी दिए। रङ्गशाला बनेपछि यसलाई न्युट्रल भ्यूको रूपमा पनि विकास गर्न सहज हुनेछ भनेर धुर्मुसले भनेका थिए।